बाबाआमाले भनेको कुरो मान्नु।
हजुर, बाबाको डाइरेक्सनमा चल्नु होइन?
त्यही हो।
हो।
बाबाआमाले भनेको कुरो कहिले गलत हुँदैन। म उपसेनानी उज्जवल शाह।
हजुर।
घर मेरो बुधबारे झापा।
हजुर।
बाहिर जानु मन थिएन, सँगै साथीहरू सबै बाहिर जान ट्राई गरिरहेको थिएँ म्याक्सिमम्।
हजुर। हजुर हजुर।
तर मेरो सर्कलको चाहिँ सबै नेपालमै छन्, कोही बिजनेस कोही केमा।
हजुर हजुर।
अनि म नि आफ्नै देशमा बसेर केही गरौँ भन्ने भयो।
यति छुट्नुहुन्न रे त नि, म तपाईँको सिनियर अफसरले पनि भन्थ्यो क्या, हरिजन र उज्जवलको त यति साह्रो एउटा सम्बन्ध छ, एउटा साथी कहीँ गए पनि सँगै छ होइन, बसाइ पनि सँगै, खाए पनि सँगै, त्यस्तो चाहिँ कसरी क्लोज भयो तपाईँहरू त्यति क्लोज चाहिँ?
त्यो छोरा मान्छे त्यस्तै हो अब एउटा।
अनि तपाईँको घरबेटीबाट पनि मैले बुझेँ, घरबेटीसँग अस्ति मैले सम्मान कार्यक्रम गरेको थिएँ नि, त्यो विषयमा मैले तपाईँको विषयमा पनि सोधेँ, हरिजनको विषयमा पनि सोधेँ।
अब त्यो मन मिलेपछि त्यस्तै हो, मन मिलेकै हो।
मन मिले हो, अनि फेरि ठक्कै तपाईँको अब 3 सालसँगै बस्नुभयो एउटै होइन, अब घरबेटीको एउटै हातले बनाएको खानुभयो, उहाँहरूबाट चाहिँ तपाईँहरूलाई त यति राम्रो सम्मान गर्नुभयो, यति इज्जतदार बच्चाहरू रहेछ भनेर चाहिँ उहाँहरू पनि खुसी हुनुभएको थियो कि।
हो, मन मिलेछ।
अब मन मिलेछ होइन। अनि फेरि पल्टन पनि सँगै पर्नुभयो होइन?
पल्टन पनि सँगै।
पवन भान्जाको पनि मन मिलेको साथी यो
ट्रेनिङ सकेपछि त झन् रमाइलो।
झन् रमाइलो होइन, एउटा अर्कै सानै अर्कै हुन्छ नि त होइन, एउटा अफसर साहब भनेपछि सबैले सम्मान होइन गर्छन्, इज्जत हुन्छ होइन, सबै कुरोको राम्रो।
हो।
अनि हाम्रो एकदम मेरो चाहिँ एकदम प्यारो साथी, मतलब मेरो बेस्ट फ्रेन्ड अनिल शाहको छोरा या उज्जवल शाहजीलाई चाहिँ या मेरो छोरा हरिजन अन्सङ्बु र लिम्बूको चाहिँ एकदम बेस्ट फ्रेन्ड है। उहाँहरू एउटा सँगै भर्ती भएको, सँगै ट्रेनिङ गरेको र
यसको अर्थ चाहिँ नि छोरा
सँगै पासआउट भएर पल्टन पनि सँगै परेको, त्यसले गर्दाखेरि चाहिँ यहाँ
रोक्ने हाम्रो यो लिम्बूकोले चाहिँ लोगो है। पहिला ज्यादा ज्यादा सबै मऱ्यो अरे नि त पहिलाको पहिला
शाह परिवार पनि एकदम खुसी हुनुहुन्छ भने हाम्रो अन्सङ्बु परिवार पनि एकदम खुसी छौँ।
अनि साह्रो मरेपछि चाहिँ यो बनाएर अब गरेर लगाइदिएपछि चाहिँ मर्नु छोड्यो।
त्यसले गर्दा चाहिँ यहाँ हरिजनको मम्मीले चाहिँ सिलाङ सकमा लाएर चाहिँ यहाँ भतिजलाई एकदम सम्मान गर्नुभएको छ।
त्यही भएर हाम्रो नेपालीकोबाट सिक्ने लोगो।
उहाँ हाम्रो अनिल शाहजीले चाहिँ के भन्नुभयो भने है, यति खुसी उहाँले चाहिँ व्यक्त गर्नुभयो कि मेरो छोरा पनि अफसर भयो, हजुरको छोरा पनि अफसर भयो, अब मेरो छोरी पनि यता बिएचएम पढ्नुभयो, कम्प्लिट पनि गरिसक्नुभयो, तपाईँको छोरीले पनि बिएचएम पढ्दै हुनुहुन्छ भन्दा यति खुसी हुनुभयो नि होइन। के हो, हामीले त जन्ममा एउटा शाह परिवार र अन्सुङको परिवार चाहिँ एउटा हामीले सुरुमै सल्लाह गरेर नै चाहिँ हामीले एउटा नानी बाबुहरूलाई पनि एउटा त्यस्तो खालको वे पक्राउने चाहिँ हामीले सल्लाह गरे जस्तै हो भनेर चाहिँ उहाँको डेडीले चाहिँ खुसी व्यक्त गर्नुभएको छ कि। अनि मैले भतिजलाई केही होइन कुराहरू चाहिँ सोध्न गइरहेको छु। अनि तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ कि, अनि यो तपाईँको पहिल्यैदेखि सोच थियो कि पछिबाट सोच भयो कि, या मम्मी ड्याडीको एउटा मतलब दबाबबाट चाहिँ तपाईँले यो लाइन एउटा आर्मीको अफसर लाइन पक्रिन्छु भन्ने खालको सोच लिनु, यसको बारेमा चाहिँ प्रश्न पारौँ न। कति तपाईँहरूलाई चाहिँ एउटा नानी बाबुहरूले पनि एउटा राम्रो सन्देश जान्छ होइन। अब सानै बच्चादेखि कसैले सोच लिएको हुन्छ भने कसै अरूको अफरबाट या अरूकै दबाबबाट पनि हुन्छ नि। तपाईँको कस्तो सोच लिएर चाहिँ अहिले यो लेभलमा आउनुभयो? ल, तपाईँलाई स्वागत छ।
उपसेनानी उज्जवल शाह।
हजुर।
घर मेरो बुधबारे झापा।
हजुर।
मैले चाहिँ त्यहीँ आफ्नो सेकेन्डरी लेभल र हायर सेकेन्डरी लेभल एजुकेसन त्यहीँ पुरा गरेको।
झापा उसबाटै? हजुर।
बुद्ध शान्तिमै।
हजुर हजुर।
अनि अब
कुन फ्याकल्टी लिएर पढ्नु भएको?
मैले +2 कमर्सै।
हजुर हजुर।
अनि अब बाहिर जानु मन थिएन, सँगै साथीहरू सबै बाहिर जान ट्राई गरिरहेको थिएँ म्याक्सिमम्।
हजुर हजुर। हजुर हजुर।
तर मेरो सर्कलको चाहिँ सबै नेपालमै छन्, कोही बिजनेस कोही केमा।
हजुर हजुर।
अनि म नि आफ्नै देशमा बसेर केही गरौँ भन्ने भयो, पढाइ राम्रो थियो, अनि ट्राई गर्दाखेरि सेलेक्ट भइहाल्यो।
हजुर हजुर हजुर।
अहिले ट्रेनिङ पनि कम्प्लिट गरियो।
हजुर हजुर।
अब अहिले म र मेरो बडी हरिजन पनि एउटै युनिटमा पोस्टेड छ।
अनि कसरी चाहिँ तपाईँहरूले त्यस्तो खालको सोच राख्नुभयो? अनि यति छुट्नुहुन्न रे त नि, म तपाईँको सिनियर अफसरले पनि भन्थ्यो क्या, हरिजन र उज्जवलको त यति साह्रो एउटा सम्बन्ध छ, एउटा साथी कहीँ गए पनि नछोड्ने, प्रोग्राममा जाँदा पनि सँगै छ होइन, बसाइ पनि सँगै, खाए पनि सँगै, त्यस्तो चाहिँ कसरी क्लोज भयो तपाईँहरू त्यति क्लोज चाहिँ?
त्यो छोरा मान्छे त्यस्तै हो अब एउटा।
अनि तपाईँको घरबेटीबाट पनि मैले बुझेँ, घरबेटीसँग अस्ति मैले सम्मान कार्यक्रम गरेको थिएँ नि, त्यो विषयमा मैले तपाईँको विषयमा पनि सोधेँ, हरिजनको विषयमा पनि सोधेँ।
अब त्यो मन मिलेपछि त्यस्तै हो, मन मिलेकै हो।
मन मिले हो, अनि फेरि ठक्कै तपाईँको अब 3 साल सँगै बस्नुभयो एउटै होइन, अब घरबेटीको एउटै हातले बनाएको खानुभयो, उहाँहरूबाट चाहिँ तपाईँहरूलाई त यति राम्रो सम्मान गर्नुभयो, यति इज्जतदार बच्चाहरू रहेछ भनेर चाहिँ उहाँहरू पनि खुसी हुनुभएको थियो कि अब मन मिलेछ होइन।
हो, मन मिलेछ।
अनि फेरि पल्टन पनि सँगै पर्नुभयो होइन।
पल्टन पनि सँगै।
पवन भान्जाको पनि मन मिलेको साथी यो
अब दर्शकबिन, तपाईँहरूलाई यो आर्मीको बारेमा थाहा छैन होला। एउटा पल्टन भन्ने चिज चाहिँ एउटा घरको एउटा चाहिँ मूल घर भनिन्छ है। यो मूल घर भनौँ, जहाँ पोस्टिङ गइन्छ भने त्यहाँ गइन्छ र दुई चार साल कति 4-5 साल कति हुन्छ त्यो चाहिँ आफ्नो आफ्नो पल्टनको रुल हुन्छ। तर त्यसमा बिचमा चाहिँ उहाँहरू आफ्नो वाइओ कोर्स होइन, अब तपाईँको कमान्डो कोर्स गर्ने क्रममा अरू पोस्टिङको क्रममा चाहिँ उहाँहरू अलग अलग भए तापनि पछिबाट तपाईँको एउटा मूल घरबाट छुटेर एकल परिवारमा गए जस्तै हुन्छ र पछिबाट उहाँहरू पदोन्नति भएर या कहीँ अब रिटायर हुँदाखेरि चाहिँ लास्टमा मूल घरमै भेट हुन्छ है।
तपाईँहरू।
म तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु। अनि तपाईँलाई चाहिँ कस्तो फिल हुँदैछ त, कतिको हार्ड भयो ट्रेनिङ होइन, अनि अब अहिले पास हुँदा तपाईँलाई कस्तो फिलिङ भइरहेछ, यसको बारेमा केही प्रश्न पारौँ न।
ट्रेनिङ रमाइलो हुन्छ।
रमाइलो हो?
हो, ट्रेनिङ रमाइलो हुन्छ।
हजुर हजुर,
अब ट्रेनिङ सकेपछि त झन् रमाइलो।
झन् रमाइलो होइन, एउटा अर्कै सानै अर्कै हुन्छ नि त होइन।
हो।
एउटा अफसर साहब भनेपछि सबैले सम्मान होइन गर्छन्, इज्जत हुन्छ होइन, सबै कुरोको राम्रो। अनि तपाईँभन्दा मुनिको जुनियर भाइ बहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पढ्नु, बाबाआमाले भनेको कुरो मान्नु, त्यही।
हजुर हजुर, बाबाको डाइरेक्सनमा चल्नु होइन हो।
त्यही हो। बाबाआमाले भनेको कुरो कहिले गलत हुन्न।
भनेपछि तपाईँको सोच पहिल्यै बचपनदेखि नै थियो र अहिले आएर सक्सेस भयो, यसमा ह्याप्पी हुनुहुन्छ नि होइन?
एकदम एकदम।
ल, यहाँ हुनुहुन्थ्यो हाम्रो उज्जवल शाहजी, मेरो एकदम छोराको चाहिँ बेस्ट फ्रेन्ड। उहाँले पनि यति उहाँको बचपनदेखिको उहाँको कहानी, उहाँको एम र कसरी उहाँले चाहिँ सङ्घर्ष गरेर चाहिँ यो लेभलमा आयो, उहाँले प्रश्न पार्नु भएको छ। तपाईँहरूले पनि उहाँको कुरोलाई चाहिँ होइन यो भिडियो मार्फतबाट चाहिँ तपाईँहरूले अमल गरेर यसलाई चाहिँ होइन तपाईँहरूले पनि त्यसरी नै उहाँ हाम्रो नानी बाबुहरू जस्तो चाहिँ तपाईँहरूको भविष्य अगाडि बढाउनु होला म भन्न चाहन्छु। यहाँ भतिजले पनि एकदम राम्रो शब्दहरू तपाईँहरूको मुनि भाइ बहिनीहरूलाई चाहिँ एउटा राम्रो सन्देश दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यति राम्रो एउटा आइडियाहरू उहाँले एउटा सङ्घर्ष गरेर आएको कुरोहरू चाहिँ तपाईँहरूमा सेयर गर्नुभएको छ, यसलाई चाहिँ तपाईँहरूले अमल गर्नुहोला भन्न म चाहन्छु। र यहाँ मेरो प्यारो भतिजलाई धेरै धेरै धन्यवाद। सेवारो, नमस्कार।
ल प्रणाम सेवारो।
ल धन्यवाद, बाई। ल यति भन्दै यो मेरो छोटो भिडियोलाई, यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु।
अब
फेरि पनि यस्तै भिडियो र भ्लगहरू लिएर तपाईँहरू समक्ष म उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। Okay, bye bye, good night.